नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी।
जारी निषेधाज्ञा खुकुलो बनाउँदै जाँदा नेपालमा कोरोना संक्रमितको संख्या बढेर गएको छ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार मंगलबार थप 3108 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। देशभर गरिएको 8836 PCR परीक्षणका क्रममा 2202 र 4279 एन्टिजेन परीक्षणका क्रममा 906 जनामा कोरोना संक्रमण पुष्टि भएको तथ्याङ्क छ। यो सँगै देशभर कोरोना संक्रमितको संख्या 7,21,617 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 25 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै 9607 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1595 संक्रमित निको हुँदा हालसम्म 6,34,927 संक्रमित कोरोना मुक्त भएका छन्। हाल 26,419 जना आइसोलेसन र 326 जना क्वारेन्टाइनमा छन्। अहिलेसम्म नेपालमा 34,86,354 वटा PCR र 2,70,961 वटा एन्टिजेन परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। जनता समाजवादी पार्टी जसपाले संसदीय दलको विधानलाई सर्वसम्मतिले पारित गरेको छ। सिंहदरबारमा मंगलबार बसेको जसपा संसदीय दलको बैठकले संसदीय दलको विधान 2078 को विधान पारित गर्ने निर्णय गरेको जसपा अध्यक्ष उपेन्द्र यादवले जानकारी दिए। बैठकमा विधान मस्यौदा प्रस्तुत भई छलफल भएको र आएका सुझावहरू समेतलाई समावेश गरी संघीय संसदीय दलको विधान 2078 पारित गर्ने निर्णय गरेको उनले बताएका छन्। यादवले संसदीय दलको बैठकबाट पारित विधानलाई अनुमोदनका लागि केन्द्रीय कार्य समितिमा पठाउने निर्णय भएको जानकारी दिए। संसदीय दलको नेता चयनका विषयमा केही दिनभित्रै बैठक बस्ने पनि उनले बताएका छन्।
आज बसेको संसदीय दलको बैठकले संघीय संसदीय दलको विधानलाई छलफल गरी पारित गर्ने कार्य गरेको छ र संसदीय दलको विधान पारित भएको छ। आजको निर्णय यति नै हो। त्यो आजको एजेन्डा थिएन। जसपा एउटै छ त, दुईटा जसपा कहाँ छ र?
संसदीय दलका ज्येष्ठ सदस्य महेन्द्र राय यादवको अध्यक्षतामा बसेको बैठकमा 22 जना सांसद उपस्थित थिए। 32 सांसद रहेको जसपा दुई समूहमा विभाजित छ। सर्वोच्च अदालतको आदेशसँगै प्रतिनिधि सभा पुनर्स्थापना भएपछि संसदीय समितिहरू पनि क्रियाशील हुन थालेका छन्। यसै क्रममा मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समिति बैठक बसेको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकले अख्तियार, निर्वाचन आयोग र लोकसेवा आयोगको प्रतिवेदनलाई संसदमा पेश गर्ने निर्णय गरेको छ। समिति सभापति शशि श्रेष्ठले उक्त प्रतिवेदनमा आएका सुझावहरूलाई समेट्न समिति सचिवलाई निर्देशन दिएको र समितिले सबै सुझावलाई समेटेर तयार पारेपछि प्रतिवेदन संसदमा पेश गरिने बताइन्। उनले उपसमितिमा छलफल भएको प्रतिवेदनलाई समितिमा दफावार छलफल गर्न आवश्यक नरहेको तर संसदहरूले राखेका सुझावहरूलाई भने समावेश गरिने पनि जानकारी दिएका छन्।
मात्रै यहाँ आग्रह गर्न खोजेको कुरा के हो भने यो समितिको सम्पत्ति हुन्छ कि हुन्न, फेरि उपसमितिकै छलफल हो कि भनेर जुन कुरा त्यो कुरो होइन। यो के हो भने यसलाई अझ हामी सबैजना चाहिँ उसमा नभएको कारणले सबैको सुझाव राखेर यसलाई अझ समृद्ध बनाएर हाउसमा पेश गर्नको लागि सहज होस्, अझ राम्रो होस्, अझ परिपक्व होस् भन्नका लागि गरिएको हो मान्य सदस्यहरू।
बैठकमा सांसदहरूले प्रतिवेदनलाई पुनः समितिमा दफावार छलफल हुनुपर्ने धारणा राखेका छन्। सांसद रेखा शर्माले उपसमितिले समितिमा प्रतिवेदन बुझाइसकेको अवस्थामा अब त्यसलाई समितिले आवश्यक सुझाव समेटेर अघि बढ्नुपर्ने बताइन्। त्यस्तै सांसद विजय सुब्बाले उपसमितिबाट आएका प्रतिवेदनलाई पुनः समितिमा दफावार छलफल गरेर मात्र अघि बढाउन उचित हुने धारणा राखेका थिए।
मेरा पनि केही सुझाव छन् भने तपाईँका केही छन् भने दिनुहोस् है मान्यज्यू भने मैले यो समितिले आफ्नो प्रतिवेदन बनाउने बेलामा समावेश गर्ने गरी मागेका सुझाव होला भन्ने ठाने मैले त। अब उपसमितिमा फेरि त्यो सुझाव ल्याएर एडजस्ट गर्ने कुरा त आउँदैन होला उपसमितिको प्रतिवेदनले त, किनभने हामीले त त्यो सुझाव हामीले अलरेडी तयार गरिसक्यौँ। अब त्यसमा ल्याएर अहिले मान्यज्यूले दिनुभएको सुझाव त्यहाँ एडजस्ट त हुँदैन नि। अब समितिको प्रतिवेदन बन्ने बेलामा ती सुझावहरू थप हुने हुन् त्यसमा त।
एजेन्डा आएको थियो समितिमा, छलफल नभइकन अगाडि जानुपर्छ भनेर बहुमतले भन्नुभयो। म त पढेको छैन, हो भने पढेर बोल्छु भन्ने बोल्दा मैले यहाँ विमति राख्नुपर्ने विषय छ भने त म त मिडियामा त विमतिको कुरा गर्छु। आखिर के गर्न खोजिन्छ भने यो अचम्म लाग्छ मलाई।
ठिकै छ,
त्यसैले यो एजेन्डा यो राखेपछि
म क्लियर गरौँ।
म
राखेपछि छलफल भनेर गरिएपछि छलफल गरौँ।
त्यस्तै अन्य सांसदहरूले आवश्यक परिमार्जन र सुझावलाई समेटेर मात्र अघि बढाउनु पर्ने धारणा राखेका छन्। नेकपा एमालेका युवा नेता महेश बस्नेतले माओवादी अध्यक्ष प्रचण्ड र एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीलाई विभाजन गर्न खोजेको आरोप लगाएका छन्। राष्ट्रिय युवा संघ अन्तर्जिल्ला विशेष प्रदेशको विस्तारित भेलापछि सञ्चारकर्मीसँग कुरा गर्दै बस्नेतले देशी विदेशी शक्तिसँग मिलेर प्रचण्ड र नेपालले एमाले विभाजन गर्न खोजेको आरोप लगाएका हुन्। एमालेलाई सत्ताबाट हटाउने षड्यन्त्रमा एमालेकै सांसदहरू सहभागी भएका कारण षड्यन्त्र तोड्न नसकिएको उनले बताए। उनले केपी ओलीको 3.5 वर्ष लामो सरकारले मुलुकका लागि धेरै काम गरेको जिकिर समेत गरे। बस्नेतले आगामी निर्वाचनमा एमालेलाई सशक्त बनाएर पुनः सरकारमा आउनुपर्ने बताएका छन्। उनले पार्टीभित्र रहेर पार्टी विरुद्ध लाग्ने सांसदहरूलाई कडा कारबाही हुने पनि बताए।
पार्टीभित्र कमरेड माधव नेपालको आडमा लामो समयदेखि विपक्षी गठबन्धनलाई सपोर्ट पुग्ने गरी, प्रतिपक्षलाई सहयोग पुग्ने गरी, देशी विदेशीका षड्यन्त्रलाई सपोर्ट हुने गरी केही कमरेडहरूले भूमिका खेलिरहनु भएको थियो र त्यो चाहिँ माधव कमरेडको नेतृत्वमा भइरहेको थियो। पार्टीका समानान्तर गतिविधि गर्ने, समानान्तर कमिटी बनाउने, पार्टीको प्रधानमन्त्रीको विरुद्ध पुतला दहन गर्ने, आन्दोलन गर्ने, प्रधानमन्त्रीलाई चाहिँ सडकमा बसेर शासन संस्थाबाट निष्कासित गर्ने, संसदीय दलबाट निष्कासन गर्ने खालका जुन गतिविधि भएका थिए, हामीले धेरै लामो प्रयत्न गरेर त्यसलाई बचाउन खोज्यौँ। कार्यदल बनाएर पटक पटक छलफल गऱ्यौँ, 10 बुँदे सहमति गऱ्यौँ। त्यो 10 बुँदे सहमति गर्नको निमित्त कार्यदलमा जो जो बस्नुभयो उहाँहरूलाई समेत एक्लाएर माधव नेपालले जुन खालको हरकत गर्नुभयो र पछिल्लो बेलामा 22 जना सांसदहरूलाई समेत उहाँले फ्लोर क्रस गराउनु भयो। उहाँहरू सबैलाई नेकपा एमाले पार्टीबाट कारवाही गर्नेछ र उहाँहरूको सांसद पोस्टबाट पनि निकाल्ने ढङ्गले चाहिँ प्रक्रिया अगाडि बढ्नेछ।
त्यसअघि भेलालाई सम्बोधन गर्दै नेता बस्नेतले वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टी छाड्न आग्रह गरेका थिए। सडकमा छाडा छोडिएका चौपायाका कारण रातको समयमा दुर्घटना हुने गरेको भन्दै ट्राफिक प्रहरीले चौपायामा टल्कने स्टिकर लगाउने अभियान सुरु गरेको छ। ट्राफिक प्रहरीले काठमाडौँको बल्खुमा छाडा छोडिएका चौपायामा रातको समयमा टल्कने स्टिकर लगाएको हो। अन्य स्थानको तुलनामा बल्खुमा छाडा छोडिएका चौपायाको संख्या धेरै छ। रातको समयमा चौपायाहरू सडकमा आउने र चालकले नदेख्ने हुँदा दुर्घटना हुने गरेको महानगरीय ट्राफिक प्रहरी प्रभाग बल्खुका प्रहरी नायब निरीक्षक मिलन कुमार सिंहले जानकारी दिए। उनले उक्त अभियान उपत्यकाभरि नै चलाइने पनि बताएका छन्।
यसको रङ कालो छ हजुरको, विशेष गरी गाई गोरुको रङ कालो अथवा रातको समयमा सडकमा गाई गोरु बस्दाखेरि उताबाट गाडीहरू आउँदाखेरि सवारी साधनहरू आउँदाखेरि त्यो सवारी साधनले नदेख्ने भएको हुनाले हामीले यो चाहिँ यो गाई गोरुकोमा यो चाहिँ यो रातको समयमा टल्किने स्टिकर हामीले बाँधेका छौँ। यो चाहिँ हाम्रो विशेष गरी यो भ्यालीभरिको अभियान हो। हाम्रो यो ट्राफिक महाशाखाको विशेष निर्देशन बमोजिम यो चाहिँ यो भ्यालीभरि लागू भएको छ, जसको कारणले गर्दा हामीले यो बल्खुमा पनि यो चाहिँ अभियानलाई हामीले यो तीव्रता दिएका छौँ। र यसमा यो विशेष गरी यो बल्खुमा यो चाहिँ यो पुलभन्दा मुनि धेरै गाई गोरुहरू छ, जसले गर्दा यो गाई गोरुहरू रातको समयमा सडकमा आउने र सडकमा आएर सवारी दुर्घटना हुने र मानवीय क्षति हुने भएको कारणले गर्दा हामीले त्यो चाहिँ सवारी दुर्घटना न्यूनीकरण गर्न र त्यो मानवीय क्षति नहोस् भन्ने हेतुका साथ हामीले यो चाहिँ अभियान सुरु गरेका छौँ।
त्यस्तै ट्राफिक प्रहरीले मास्क सचेतना अभियानलाई पनि निरन्तरता दिएको छ। उपत्यकाका सार्वजनिक सवारीहरूमा स्वास्थ्य मापदण्ड पालना भए नभएको समेत अनुगमन भइरहेको पनि ट्राफिक प्रहरीले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता वितरणलाई लिएर पार्टी कार्यालयमा क्षेत्रीय सभापति दिनेश मिश्र धरना बसेको विषयलाई लिएर सर्लाहीका काङ्ग्रेस नेताहरूले आपत्ति जनाएका छन्। सर्लाही जिल्ला सभापति एवं प्रतिनिधि सभा सदस्य नगेन्द्र कुमारले आफूले गरेको गल्तीलाई ढाकछोप गर्न क्षेत्रीय सभापति मिश्र पार्टी मुख्यालयमा धरना बसेको टिप्पणी गरे। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले सर्लाही जिल्लामा क्रियाशील नवीकरण र समायोजनको विषयमा धाँधली नभएको जिकिर गरेका छन्। नयाँ सदस्यताको हकमा क्षेत्रीय सभापति विधान्त अधिकार दिइएको र वडा सभापति मार्फत पठाइएको भरपाई दिएको पनि उनले दावी गरे।
मलङ्गवा नगरपालिका एउटा 6 नम्बर वडा हो जहाँ 86 वटा नयाँ थियो। हामीले त्यही अनुपातमा चाहिँ केन्द्रीय निर्देशन अनुसार दिने कुरो थियो, 87 वटा थियो, त्यसमा चाहिँ 86 वटाको उनीहरू 11 जनाको टिमले सर्वसम्मत चाहिँ नामावली पठाएको। त्यसमा के गर्यो भने पछि आएर उनीहरूको सङ्ख्या 4 जना मात्रै पुग्थ्यो, त्यो एकजनाको कृत्य सिग्नेचर गरेर 87 जनाको फेरि नयाँ अनलाइन गरेको छ। त्यहाँ जम्मा 104 जनाको त्यहाँ गर्यो, त्यो पनि एउटा दुर्भाग्यपूर्ण हो। यसलाई पनि रद्द गर्नको लागि हामीले चाहिँ सम्बन्धित यो छानबिन समितिमा दिएका छौँ।
काङ्ग्रेस नेता तथा प्रदेश नम्बर 2 का महिला बालबालिका तथा खेलकुद मन्त्री वीरेन्द्र प्रसाद सिंहले पनि काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद डाक्टर अमरेश कुमार सिंहले आफ्नो क्षेत्रमा नजाने तर काठमाडौँमा बसेर राजनीति गरेको आरोप लगाएका छन्। इराकको राजधानी बगदादको पूर्वी भागमा बम विस्फोट हुँदा कम्तीमा 28 जनाको मृत्यु भएको त्यहाँको गृह मन्त्रालयले मंगलबार जानकारी दिएको छ। बगदादको सुब्रब जिल्लाको सदर सहर स्थित प्रख्यात बजारमा मुस्लिमहरूको चाड ईद अल अदाको पूर्व सन्ध्यामा भएको यस आत्मघाती हमलामा कम्तीमा 28 जनाको मृत्यु हुनुका साथै अन्य 66 जना घाइते भएका प्रहरी स्रोतले जनाएको छ। केही घाइतेको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने जनाइएको छ। इराकका प्रधानमन्त्री मुस्ताफा अल कादहिमी सुरक्षा र गुप्तचर निकायका अधिकारीसँग त्यस भीषण आक्रमणको विषयमा छलफल सुरु गरेको सरकारी अधिकारीहरूले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। जारी विज्ञप्तिमा कादहिमी आक्रमणका पीडित परिवारलाई सहयोग गर्ने र आतंककारीहरूको खोजी गर्ने बाचा गरेका छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।